नगर अस्पताललाई प्रादेशिक बनाउने विवादपछि सर्लाहीको बरहथवामा झडप, प्रहरीको गोली लागेर एकजनाको मृत्यु, प्रशासनले लगायो कर्फ्यू। 20 करोड रुपैयाँसम्मका परियोजनामा भारतले सिधै अनुदान दिन सक्ने सम्झौता 24 घण्टा नबित्दै विवादमा, अनावश्यक हस्तक्षेप बढाउने भन्दै एमालेको आपत्ति, सरकार बचाउमा। राज्य सञ्चालनमा असफल भइसकेकाहरू बारम्बार राजनीतिक पदमै पुग्न उद्दत, अवकाश दिन अनिच्छुक, फरक विज्ञता प्रयोगमा उदासीन। चालक दलमा 15 जना भारतीय रहेको लाइबेरियाली पानीजहाज सोमालियाको समुद्री तट नजिकै अपहरणमा, उद्धारका लागि भारतले पठायो युद्धपोत। र विश्वकप खेल्ने अन्डर–19 नेपाली टोली दक्षिण अफ्रिका प्रस्थान, पहिलो खेल माघ 7 गते न्युजिल्यान्डसँग, कम्तीमा सुपर 8 पुग्ने लक्ष्य।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सर्लाहीको बरहथवामा अस्पतालको विषयलाई लिएर भएको झडपका क्रममा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएको छ। झडपका क्रममा गोली लागेर जयशङ्कर शाहको मृत्यु भएको हो। शाहको टाउकोमा चोट देखिएको छ। शाहको मृत्युपछि उत्पन्न तनावलाई लिएर जिल्ला प्रशासन कार्यालय सर्लाहीले नगरपालिका क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाले जारी गरेको सूचनामा नगरपालिकाको सीतापुर जाने बाटोको बराहा स्थान, हजरिया जाने बाटोको नहर हनुमान मन्दिर र सोती चोर्निया पुल क्षेत्रमा साँझ 5:30 बजेदेखि भोलि बिहान 8 बजेसम्मका लागि कर्फ्यू लगाएको उल्लेख छ। यसअघि प्रदर्शनकारीले नगर प्रमुख कल्पना कुमारी कटवालको घरमा आक्रमण गरेको प्रहरीले जनाएको छ। सोही क्रममा प्रहरीको एउटा तथा नगरपालिकाका 3वटा गाडीमा तोडफोड भएका थिए। झडपमा 8 जना प्रहरी घाइते छन्। स्थिति नियन्त्रणमा लिन 13 राउन्ड हवाई फायर गरेको प्रमुख जिल्ला अधिकारी धमलाले बताए। नगर अस्पताललाई प्रादेशिक अस्पताल बनाउने नबनाउने विषयमा नगर प्रमुख र अन्य राजनीतिक दलबीच विवाद हुँदै आएको थियो। सोही विषयलाई लिएर नेपाली काङ्ग्रेस सहित विभिन्न दलका कार्यकर्ताले आन्दोलन गरेपछि प्रहरीसँग झडप भएको हो। नगर प्रमुख कल्पना कुमारी कटुवालका अनुसार 15 शैय्याको नगर अस्पताललाई 50 शैय्याको बनाउने सहमति गर्दै मधेस प्रदेशलाई हस्तान्तरण गर्ने कि नगर्ने भन्ने विषयमा विवाद हुँदै आएको थियो। यसैबारे थप कुराकानी गर्न सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमला प्रत्यक्ष सम्पर्कमा छन्। कोमलजी, बरहथवामा खास भएको के हो र अहिले त्यहाँको स्थिति कस्तो छ?
यस्तो छ, यहाँ यो खास गरी स्थानीय विवाद हो। नगरपालिकाको नगर अस्पताललाई नगर अस्पताल नै राख्ने कि प्रदेशको अस्पताल प्रादेशिक अस्पतालको रूपमा प्रदेश सरकारलाई हस्तान्तरण गर्ने भन्ने विषयमा स्थानीय विवाद रहेको हो। उहाँहरूको त्यसमा एउटा एक्जिक्युटिभ डिसिजन कार्यपालिकाको निर्णय पनि भएको र त्यही कार्यपालिकाको निर्णयलाई कार्यान्वयन गर्ने नगर्ने बारेको एक प्रकारको राजनीतिक इस्यु त्यो र त्यसैको क्रममा आज चाहिँ प्रदेश अस्पतालमा रूपान्तरण गर्नुपर्छ भन्ने पक्षबाट बरथवाको बजार बन्द लगायतको आजको प्रदर्शन कार्यक्रम राखेको थियो। यो हामीलाई जानकारी पनि थियो र तदनुरूप हामीले सुरक्षा प्रबन्ध, आफ्नो सुरक्षाको आकलन अनुसारले सुरक्षा प्रबन्ध गरेका पनि हौँ। र अब त्यसमा चाहिँ अब अहिले त्यसको अहिलेसम्मको सन्दर्भमा एकजना व्यक्तिको प्रदर्शनकारीको दुखद निधन भएको अवस्था छ।
यो आज जसरी एकजनाको मृत्यु भयो प्रदर्शनका क्रममा, तपाईँले गोली चलाउने आदेश दिनुभयो स्थिति नियन्त्रण लिने क्रममा, यस बाहेक कुनै अर्को कुनै उपाय अपनाउन पनि सकिन्थ्यो नि, गोली नै चलाउनु पर्ने चाहिँ किन?
त्यस्तो होइन, गोली चलाउने आदेश भनेको त जस्तो शक्ति, अब यस्तो हुन्छ, अब भिड नियन्त्रणमा लिने कुराहरू सुरक्षाका प्रबन्धहरू छन्, सुरक्षाको आफ्नो विधि थिति विधा छ, त्यो अनुसारले सञ्चालन हुन्छ सुरक्षा यसै पनि। र त्यसैले सुरक्षा अर्थ चाहिँ गोली नचलाउने अथवा आवश्यक भन्दा बढी बल प्रयोग नगर्ने त्यो प्रकारको आदेश दिइएको र तदनुरूप नै सञ्चालन भएको हो।
गोली चलाउने आदेश तपाईँले दिनुभएको हो कि होइन?
त्यसमा यस्तो छ, गोली चलाउने त्यो आदेश भएको छैन है। र के चाहिँ भएको छ भने अब यसमा चाहिँ नि मैले प्रश्न कुरा चाहिँ नि अहिलेसम्म हामीलाई जस्तो त्यो लास अहिले पनि पब्लिकको नियन्त्रणमा छ, प्रहरीको नियन्त्रणमा आइसकेको छैन। र कसरी भयो, कसले गोली चलायो, किन चल्यो भन्ने बारेमा त्यसबारेमा हामीले त्यो तहको छानबिन, त्यो तहको रिपोर्टिङ हुन सकेको छैन।
त्यसो भए सिडिओ साहब, प्रहरीले कसको आदेशमा गोली चलाएको हो यसबारे त केही बुझ्नुभयो होला नि?
अब प्रहरीले जस मैले एज अ कमान्डर त्यहाँ गोली चलाउनु पर्छ भनेर त्यसरी आदेश भएको छैन।
त्यसो भए कसको आदेश हो त्यो?
अब त्यहाँ अहिलेसम्मको हाम्रो बुझाइले, हामीलाई भएको रिपोर्टिङले अब प्रहरीको हतियार खोज्न आएकोले त्यतिखेर चाहिँ परिबन्धले गोली चल्यो भन्नेमा हामीलाई त्यो रिपोर्ट छ। तर यसको बारेमा म अहिले क्लियर कुरा किन बताउन सक्दिनँ भने लास पनि हाम्रो अहिले नियन्त्रणमा छैन, पब्लिकको नियन्त्रणमा छ। पब्लिकको नियन्त्रणमा लास भएको अवस्थामा हामीले थप बल प्रयोग गर्दा थप क्षति हुन सक्छ भन्ने सुरक्षा आकलन अनुसार हामीले अहिलेसम्म त्यो थप बल प्रयोग गरेको छैन। हामीले अहिले कर्फ्यू आदेश जारी गरेको छ। स्थिति अरू हिसाबले शान्ति सुरक्षाको स्थिति नियन्त्रणमा छ। केही व्यक्तिहरूले लासलाई घेरेर राख्नु भएको छ। हामी उहाँहरूसँग कुरा गर्ने सन्दर्भमा छौँ र त्यस पछाडि हामी यसको अब वार्ता गर्ने विषयमा अब यो उठान भनेको राजनीतिक विषयको उठान हो, जुन हाम्रो क्षेत्र होइन, हाम्रो शान्ति सुरक्षाको क्षेत्रभन्दा इस्यु आफैमा कन्टेन्ट चाहिँ शान्ति सुरक्षाभन्दा फरक ढङ्गको इस्यु हो। तथापि शान्ति सुरक्षा जोडिएको कारणले त्यसको त्यो व्यवस्था, त्यो वार्ता गर्ने, छानबिन गर्ने इत्यादि गर्ने त्यो प्रक्रियामा जान्छौँ। हामी अहिले पनि सुरक्षा समिति बिहानैदेखि हामी एउटै कोठामा यहीँ हाम्रो अहिले जिल्ला प्रशासन कार्यालयमै रहेका छौँ। अहिले यहाँसम्म बोल्दा पनि हामी सँगै छौँ। त्यसैले यसको बारेमा हामीले अरू डिटेल छानबिन गर्ने, हेर्ने, अनुसन्धान गर्ने पाटो नै किन बाँकी छ भने लासको ठ्याक्कै अवस्था हामीले अहिलेसम्म देखेको छैन। मैले त्यही फोटोको माध्यमबाट मैले पनि देखेको हो। त्यसो हुँदा अब टाउकोमा गोली लागेको नै जस्तो देखिन्छ, तर पनि यो पनि मेरो आधिकारिक भनाइ किन हुन सक्दैन भने मैले पनि त्यसरी प्राविधिक रूपले हेर्न पाएको, देखेको त्यो प्रकारको रिपोर्ट आएको छैन। त्यस कारणले अवस्था यो
घटनाको सिडिओ साहब, घटनाको प्रकृति हेर्दा त्यहाँ गोली चलेको देखिन्छ, समाचारहरू आइराखेका छन्, प्रहरीको गोली लागेर मृत्यु भयो भनिएको छ। तपाईँले भन्नुहुन्छ मैले आदेश दिएको छैन। त्यसो भए आदेश कहाँबाट आयो, कुन निकायबाट आयो, यसबारे त केही थाहा होला नि त तपाईँलाई।
होइन।
तपाईँ जिम्मेवार ठाउँमा हुनुहुन्छ, जिम्मेवार पदमा हुनुहुन्छ।
त्यो विषय भनेको त छानबिनको विषय हुन्छ। भोलि कसरी कुन अवस्थामा गोली चलाउनु पर्यो, के हो भन्ने कुरो। अब अहिले म घटनास्थलमा त्यहाँ एउटा त प्रत्यक्षदर्शी होइन, त्यो कसरी भयो के भयो भन्ने विषयमा त्यो हेर्नुपर्छ, अध्ययन गर्नुपर्छ, छानबिन गर्नुपर्छ, त्यसको रिपोर्ट आउला। त्यो त्यस पछाडि चाहिँ फ्याक्चुअल तथ्यगत रूपमा के भएको भन्न सकिएला। अहिलेलाई चाहिँ ठ्याक्कै एउटा दुखद घटना भयो, त्यसको परिणति यति भयो, यति कुरा मात्रै राख्न सक्छु अहिले।
ठिक छ, जुनसुकै निकायबाट गोली चल्ने आदेश आए पनि तपाईँहरू हतारिनु चाहिँ किन हुन्छ गोली चलाउन? के को डर हो तपाईँहरूलाई? एउटा नागरिकले प्रदर्शन गर्दाखेरि शान्ति प्रक्रियाको वा स्थिति नियन्त्रणमा लिन कुनै अर्को उपाय अपनाउन सकिन्थ्यो, पानीको फोहरा फ्याल्न सकिन्थ्यो, सिधा गोली चलाउने यो खालको गैर जिम्मेवार क्रियाकलाप जस्तो लाग्दैन तपाईँलाई?
त्यस्तो गरेकै नभएकोले त्यस्तो मलाई लाग्दैन। किनभनेदेखि जस्तो हामीले प्रष्टसँगले जस्तो सुरक्षाका जस्तो लाठीचार्ज गर्ने होला, अश्रु ग्यास हाल्ने होला, अरू कुराहरू छन्, त्यो तरिकाले हामीले भनेका छौँ। र त्यसको चाहिँ नि अहिले तपाईँलाई एकदम ब्ल्याक एन्ड व्हाइटमा ठ्याक्कै यसो भएको हो भन्न किन सकिँदैन भने अघि पनि मैले भने, अहिले पनि अब मानौँ भोलि अनुसन्धान गर्दाखेरि त्यो गोली कसरी चल्यो, केबाट चल्यो, अथवा यो त अनुमान न भयो, गोली चलेको हो भन्ने अनुमान भयो होइन, तर ठ्याक्कै वस्तुगत रूपमा त अब त्यो नहेरिकन त कसरी भन्न सकियो। जस्तो मैले अब त्यहाँ गोली नैबाट मृत्यु भएको हो भनेर पनि मैले तथ्यगत रूपमा आधिकारिक रूपमा त भन्न सक्दिनँ नि त अहिले, किनभने हाम्रो सुरक्षा निकायले त्यो लासको नजिक गएर हेरेकै छैन। सुरक्षा त्यो अहिले पनि लास चाहिँ पब्लिकहरूको नियन्त्रणमा छ। हो, त्यस मानेमा यसका प्राविधिक पाटोहरू हुने भएकोले मैले यो त्यसरी यहाँले सोधेको रूपमा तथ्यगत रूपमा यसरी मृत्यु भएको हो, यसरी गोली लागेको हो भन्न त्यो मानेमा सकिँदैन।
हस्, धन्यवाद सिडियो साहब। उनी थिए सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमला।
हस्, धन्यवाद।
बरहथवामा भएको प्रदर्शन र त्यहाँको अवस्थाबारे कुराकानी गर्दै। अब बाँकी समाचार। नेपालमा 20 करोड रुपैयाँसम्मका परियोजनामा भारतले सिधै अनुदान दिन सक्ने गरी भएको सम्झौता दोस्रो दिनमै विवादमा परेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भारतसँग भएको सम्झौता विरुद्ध प्रधानमन्त्री पुष्पकमल दाहालतर्फ निशाना साधेपछि संसदीय समितिमा प्रधानमन्त्री रक्षात्मक बन्नु परेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको आज बसेको बैठकमा एमालेका सांसदहरूले भारतलाई आफू खुसी 20 करोड रुपैयाँसम्म खर्च गर्न दिएको भन्दै सम्झौताको विरोध गरेका हुन्। सांसदहरूले सिधै अनुदान दिने सम्झौताले अनावश्यक र राजनीतिक हस्तक्षेप बढाउने भन्दै त्यसको विरोध गरेका छन्।
करोड सिधै भारतीय दूतावासले खर्च गर्न पाउने कारणले यसले नेपाल राष्ट्रको स्वतन्त्रता, आर्थिक सम्प्रभुतालाई कमजोर बनाउँछ। यसले अनावश्यक र अवाञ्छित, एकछिन सभापतिज्यू, यसले अनावश्यक र अवाञ्छित राजनीतिक प्रभाव, दबाब र हस्तक्षेपलाई निम्त्याउँछ र आन्तरिक मामलामा बाह्य हस्तक्षेपलाई प्रवेश गर्ने मौका दिन्छ।
हामीले त्यो फेरि पनि भने आज हामी यो विधेयकको बारेमा ल्याउँ भन्दैछौँ।
बैठकमा प्रधानमन्त्री दाहालले भने सम्झौताको बचाउ गरे। उनले नेपाल सरकारको नीतिभन्दा बाहिर रहेर भारतले जहाँ पायो त्यहाँ मन लाग्दै परियोजना सञ्चालन गर्न नपाउने बताए। भारतीय दूतावासले परियोजनाको नाममा खर्च गर्ने विषय मन्त्री परिषदमा समेत छलफलको विषय बनेको तर टुङ्गी नहालेको दाहालको भनाइ छ।
करोडको बारेमा अब यहाँ अहिले मान्यजीले भनेकै कुरा सत्य हो। यो 3 करोडबाट सुरु भएर 5 करोड हुँदै चाहिँ अहिले 20 करोडको कुरासम्म भयो। हामीले मन्त्री परिषदमा त्यो बारेमा लामै छलफल गरेर यो अब भारतले जहाँ पायो त्यहीँ लगानी गर्ने या जसरी मन लाग्यो त्यसरी गर्ने भन्ने त छैन, त्यसको प्रक्रिया छ।
भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणको क्रममा हिजो परराष्ट्र मन्त्री स्तरीय बैठकमा भारतीय दूतावासले सिधै 20 करोडका योजनामा खर्च गर्न पाउने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको थियो।
नेकपा एमाले भारतसँग विभिन्न सम्झौता गर्दा सरकारले प्रमुख प्रतिपक्षीसँग कुनै सल्लाह नगरेको भन्दै आपत्ति जनाएको छ। 20 करोड रुपैयाँसम्मका परियोजनामा भारतले सिधै लगानी गर्न पाउने गरी सरकारले गरेको सम्झौताप्रति एमाले आपत्ति जनाएको हो। पार्टी मुख्यालय च्यासलमा आज बसेको सचिवालयको बैठकले प्रतिपक्षलाई विश्वासमा लिएर भारतसँग डिल गर्नुपर्नेमा सरकार चुकेको निष्कर्ष निकालेको हो। बैठकपछि महासचिव शङ्कर पोखरेलले बजेटरी प्रणालीलाई नै कमजोर पार्ने गरी सरकारले सम्झौता गर्न नसक्ने बताए। उनले भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणका क्रममा भएका सहमति र सम्झौताबारे सरकारले स्पष्ट पार्नुपर्ने निर्णय बैठकले गरेको बताए।
सत्ता पक्षले चाहिँ प्रतिपक्षलाई विश्वासमा लिएर मात्रै कामहरू गर्नुपर्नेमा त्यो मामिलामा चाहिँ हामीसँग कुनै परामर्श नगरिएको र के के विषयहरूमा सहमति सम्झौता भयो भन्ने कुरा पनि स्पष्ट नपारेको सन्दर्भमा हामीले सरकारका तर्फबाट भएका कमजोरीहरूको आलोचना गर्दै के के विषयमा सहमति सम्झौता भएका छन् ती विषयहरूलाई चाहिँ स्पष्ट पार्न माग गर्ने कुरा गरेका छौँ।
बैठकमा सत्ता गठबन्धनले राष्ट्रिय सभा निर्वाचनमा विपक्षीले भाग खोजेको भन्दै सार्वजनिक भएको विषयले पनि प्रवेश पाएको थियो। पदाधिकारीहरूले यस विषयमा चासो राखेपछि अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनसँग भाग नखोजिएको प्रस्ट्याएका थिए। बैठकले राष्ट्रिय सभा निर्वाचनका लागि 19 सिटमै मनोनयन दर्ता गर्ने निर्णय पनि गरेको छ। भारतले नेपाललाई सन् 1950 को दशकदेखि नै औपचारिक रूपमा सघाउँदै आएको छ। सुरुवाती दशकमा पूर्वाधारका ठूला आयोजनामा केन्द्रित भारतले 1990 पछि आफू खुसी सहयोग गर्दै आएको हो। अहिले यस्तो सहयोग 4 गुणा बढाइएपछि आलोचना भइरहेको छ। भारतले आफू खुसी यस्ता परियोजनामा कति सहयोग गरेको छ त?
नेपालमा भारतले सन् 1954मा इन्डियन एड मिसन मार्फत औपचारिक रूपमा सहयोग गर्न थालेको हो। भारतले सडक, विमानस्थल, सञ्चार जस्ता पूर्वाधारको विकासमा सहयोग गर्दै आएको छ। इन्डियन एड मिसनलाई सन् 1966मा इन्डियन कर्पोरेसन मिसन बनाइयो भने सन् 1980को दशकदेखि नेपाललाई दिने सहयोग भारतीय दूतावासको आर्थिक सहयोग विभाग मार्फत सञ्चालन गर्न थालियो। पञ्चायतकालभर नियन्त्रित रूपमा ठूला विकास आयोजनामा मात्र सीमित भएको भारतीय सहयोग 2046को राजनैतिक परिवर्तनपछि नेपालका समुदाय स्तरमा पनि विस्तार गरियो। भारतले नेपाल सरकारसँग समन्वय नगरी आफू खुसी लगानी गर्न थालेको भने 2060मा सूर्यबहादुर थापा प्रधानमन्त्री भएका बेलादेखि हो। त्यस वर्षदेखि भारतले साना विकास परियोजना मार्फत लगानी गर्न सुरु गरेको हो, जस अन्तर्गत भारतीय दूतावासले 3 करोडसम्म परियोजनामा सिधै लगानी गर्थ्यो। यस क्रममा भवन निर्माण, बस तथा एम्बुलेन्स सहयोग, कृषि, खानेपानी, पुल निर्माण तथा क्षमता विकास लगायतका क्षेत्रमा सहयोग गर्न थाल्यो। यसरी सिधै समुदायमा गर्ने लगानी 3 करोड रहेकोमा 2068 सालमा बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला त्यसलाई बढाएर 5 करोड पुर्याइयो, जसलाई बढाएर अहिले 20 करोड पुर्याइएको हो। नेपाल भारत संयुक्त आयोगको बैठकमा भएको सम्झौताको पहिलो बुँदामै यो विषयलाई समावेश गरिएको छ। उच्च प्रभाव सामुदायिक विकास परियोजना अन्तर्गत यो सहयोग बढाएर 20 करोड पुर्याइएको हो। नेपालको बजेट प्रणालीमा नपर्ने गरी दूतावासले गर्ने प्रत्यक्ष सहयोगले नेपालकै राजनीतिमा प्रत्यक्ष असर पर्ने भन्दै नागरिक अगुवाहरूले पनि विरोध गरेका थिए। आलोचना भएपछि अर्थ मन्त्रालयले बिहिबार नै विज्ञप्ति जारी गरी सहयोग परिचालनका लागि निश्चित कार्यविधि तयार पारिएको जनाएको छ। यस अनुसार स्थानीय तह तथा अन्य सरकारी निकायबाट प्राप्त माग सङ्घीय मन्त्रालयले परीक्षण गरी अर्थमा सिफारिस गर्ने र माग भएका आयोजनाको प्राथमिकताका आधारमा अर्थको स्वीकृतिमा भारत सरकारसँग अनुरोध गर्ने प्रक्रिया निर्धारण गरिएको अर्थले जनाएको छ। भारतको सिधा सहयोगको आलोचना भएपछि 2076मा केपी ओली नेतृत्वको सरकारले एकद्वार प्रणालीबाट मात्रै लिनुपर्ने भन्दै परियोजना कार्यान्वयन गर्ने निकाय र ढाँचा तोक्ने निर्णय गरेको थियो, तर उक्त निर्णय कार्यान्वयनमा आउन सकेको थिएन। भारतीय दूतावासका अनुसार सन् 2003मा सुरु भएको उच्च प्रभाव सामुदायिक विकास परियोजना मार्फत भारतले अहिलेसम्म 550 भन्दा बढी परियोजनामा लगानी गरिसकेको छ। त्यस्तै विभिन्न स्वास्थ्य संस्थालाई 974वटा एम्बुलेन्स तथा शैक्षिक संस्थालाई 234वटा बस बाँडिसकेको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाल भारत बीच भएको विद्युत व्यापार सम्झौता तपाईलाई कस्तो लाग्यो? ए कार्यान्वयन कठिन, बी उत्पादन बढाउने चुनौती, सी इच्छाशक्ति भए सम्भव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कार्यान्वयन कठिनमा 42%, बी उत्पादन बढाउने चुनौतीमा 32% र सी इच्छाशक्ति भए सम्भवमा 26% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सम्झौताको भोलिपल्टै भारतले दिने प्रत्यक्ष सहयोगमा विवाद हुनुलाई के भन्ने? ए हस्तक्षेपको भय, बी कमजोर कूटनीतिको परिणाम, सी विरोधको बहाना। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
भारतीय विदेश मन्त्री एस जयशंकर दुई दिने नेपाल भ्रमण पूरा गरी स्वदेश फर्किएका छन्। उनी नेपालमा रहँदा 4 बुँदे सम्झौता भएको थियो। यसै विषयमा परराष्ट्र मन्त्री एनपी साउदसँग सहकर्मी पर्वतराज घिमिरेले कुराकानी गरेका छन्।
केही महत्त्वपूर्ण आर्थिक एजेन्डामा हामी अगाडि बढेका छौँ। विशेष गरेर सबभन्दा महत्त्वपूर्ण एजेन्डाका रूपमा चाहिँ नेपालको जलस्रोत क्षेत्र नै रह्यो र नेपालको 10,000 मेगावाट बिजुली 10 वर्षभित्र भारतले किन्ने भन्ने कुरा सम्झौतामा रूपान्तरण भएको थिएन। इनिसियल दस्तखत भएर दिल्लीमा दुई देशका प्रधानमन्त्रीहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रधानमन्त्री नरेन्द्र मोदीका बीचमा सहमति भएको थियो। त्यसलाई विधिवत कार्यान्वयन गर्नुपर्ने हाम्रो दायित्व थियो र यो पटक संयुक्त आयोगको बैठकमा हामीले चाहिँ विटनेस गरेर यो सम्झौता भएको छ। पश्चिम नेपालको विशेष गरेर पहाडी क्षेत्रको हामीले घर बनाउने मापदण्डलाई बदल्नुपर्ने, क्षतिग्रस्त घरहरूको पुनर्निर्माण गर्नुपर्ने र जो टेन्टमा बसेका, टिनको मुनि बसेका, पाल मुनि बसेका जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन् तिनीहरूलाई चाहिँ बसोबासको व्यवस्था गर्नु हाम्रो कर्तव्य हो। यसमा भारतले बडो उदार हृदयले चाहिँ 10 अरब नेपाली रुपैयाँ बराबरको चाहिँ अनुदान दिने जुन निर्णय गरेको छ त्यो हाम्रा लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। ग्राहकको ग्यारेन्टी भएपछि लगानीकर्ता आउँछ, मुनाफाको सम्भावना भएपछि लगानीकर्ता आउँछ। त्यसकारण चाहिँ भारतले 10,000 मेगावाट बिजुली हामीले चाहिँ किन्छौँ भन्ने कुराले चाहिँ अन्तर्राष्ट्रिय लगानी आकर्षित गर्ने कुरामा चाहिँ यसले ठुलो सहयोग पुर्याउँछ र मलाई लाग्छ कि यसको कार्यान्वयनका सन्दर्भमा पनि हामी खुला छौँ। सबै जो पनि विद्युतमा, नेपालको विद्युतमा लगानी गर्न चाहन्छ त्यसलाई चाहिँ हामीले आमन्त्रण गरिरहेका छौँ।
विगतमा भएका यस्ता धेरै सम्झौताहरू त्यो कार्यान्वयनमा गएका छैनन्। भनेपछि यो अहिले पनि भएको यो सम्झौता जुन छ यो चाहिँ कार्यान्वयनमा जान्छ भन्ने त्यसको आधार चाहिँ के छ भन्न खोजेको?
जुन गतिमा, जुन तीव्रतामा भारतको अर्थतन्त्र अगाडि बढिरहेको छ त्यहाँ चाहिँ ऊर्जाको आवश्यकता त्यही गतिमा बढ्छ। 10,000 मात्रै होइन, भोलि भारतले 25, 30, 40 हजार ऊर्जा खपत गर्नुपर्ने पनि भारतसँग चाहिँ त्यो ठुलो बजार छ र त्यो बजारलाई त्यो ऊर्जा आपूर्ति गर्नका लागि सबभन्दा सस्तो ऊर्जा आपूर्ति पाउन सक्ने उसले चाहिँ सम्भाव्य ठाउँमध्ये त्यो नेपाल हो। त्यसकारण हाम्रो दृष्टिकोण के छ भनेपछि भोलि चाहिँ ऊर्जाको आवश्यकता भारतलाई बढ्छ, जब उसको आवश्यकता बढ्छ हाम्रो ऊर्जा बेचिन्छ र त्यो ऊर्जा बेच्ने सन्दर्भमा त्यो सुनिश्चित बजार हाम्रो उपलब्ध भएको हुनाले र त्यो खरिदको प्रत्याभूति पनि सम्झौता मार्फत भारतले दिएको हुनाले यस्तो अवस्थामा चाहिँ यो सम्झौताको कार्यान्वयनको बारेमा हामीले शङ्का गर्नुपर्ने कुनै आवश्यकता म देख्दिनँ।
त्यति ठुलो रकम भारतले आफ्नो इन्ट्रेस्टमा प्रयोग गर्छ अथवा त्यो चाहिँ दुरुपयोग हुन्छ।
हामीले स्थानीय निकायको, स्थानीय विकास मन्त्रालयको सिफारिसको कुरा गरेका छौँ। त्यसमा हाम्रो निश्चित किसिमको हिस्सेदारी 10%, 5% स्थानीय तहले लगानी गर्नेछ भन्ने कुरा गरेका छौँ। त्यसको लागि हाम्रो मन्त्रालयको सिफारिस चाहिन्छ भनेका छौँ। अर्थ मन्त्रालयले नीतिगत कुरा हेर्छ भनेका छौँ। त्यसको परराष्ट्र सम्बन्धी कुरा पर्यो, अर्को देशले के गर्दैछ भन्ने कुरा आयो भने परराष्ट्र मन्त्रालयले हेर्छ भन्ने कुरा गरेका छौँ। यसमा शङ्का किन गरिराख्नु? 10 जना मध्ये 2 जना बाहेक अरूको शव चाहिँ शवगृहमा चाहिँ सुरक्षित भएको जानकारी आएको छ। उहाँहरूले व्यक्तिगत तहमा उहाँहरू चाहिँ सम्झौता गरेर रुसको सेनामा उहाँहरू जानुभएको हो। त्यसकारण चाहिँ हामीले उहाँहरूलाई चाहिँ भनिरहेका छौँ कि नेपाल र रुसको बिचमा त्यस्तो सैन्य सम्झौता, सैन्य सेनामा भर्ना गर्ने सम्झौता नभएको हुनाले चाहिँ यो भर्ती बन्द गरिनुपर्छ भन्ने किसिमको दृष्टिकोण हामीले सम्प्रेषित गरेका छौँ र अनौपचारिक रूपमा मलाई प्राप्त जानकारी अनुसार चाहिँ भर्नाको प्रक्रिया चाहिँ अहिले त्यति अगाडि बढेको छैन भन्ने कुरा मैले चाहिँ सुनेको छु अनौपचारिक रूपमा। र त्यहाँ भएका सेनाहरूलाई पनि, भर्ती भइसकेका मान्छेहरूलाई पनि फिर्ता गर्ने बारेमा हामी निरन्तर रुस सरकारलाई चाहिँ आग्रह गरिरहेका छौँ र यसका बारेमा केही थप कूटनैतिक पहल कदमीहरू।
परराष्ट्र मन्त्री साउदसँगको पूरा अन्तर्वार्ता राति 10 बजे कान्तिपुर टेलिभिजनमा हेर्न सक्नुहुनेछ। मुलुककै पुरानो प्राज्ञिक थलो त्रिभुवन विश्वविद्यालयमा 2 महिनादेखि रिक्त उपकुलपति नियुक्तिका लागि अगाडि बढाइएको प्रक्रिया विवादमा परेको छ। विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक भागबण्डा अन्त्य गरी योग्य व्यक्तिलाई प्रतिस्पर्धा गराएर उपकुलपति चयन गर्ने प्रतिबद्धता गरेका थिए। तर त्यस विपरीत त्रिवीमा कार्यरतले मात्र आवेदन दिन पाउने प्रावधान तोकिएपछि आलोचना भएको छ।
त्रिभुवन विश्वविद्यालयमा लामो समयदेखि राजनीतिक भागबन्दाको आधारमा चल्दै आएको छ, जसले गर्दा विश्वविद्यालयको शैक्षिक गुणस्तर र अध्ययन अनुसन्धानसँगै प्राज्ञिक क्षेत्रमा समेत प्रभावित परेको छ। राजनीतिक हस्तक्षेप हुने गरेको भनेर चर्को आलोचना हुने गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले नै राजनीतिक भागबन्दा अन्त्य गरी योग्यता र क्षमताका आधारमा उपकुलपति नियुक्ति गर्ने प्रतिबद्धता पटक पटक व्यक्त गर्दै आएका छन्। सोही अनुसार 2 महिना अघि निमित्तको भरमा चलिरहेको त्रिभुवन विश्वविद्यालयमा उपकुलपति नियुक्तिका लागि दरखास्त आह्वान गरिएको छ। तर प्रधानमन्त्रीले जुनसुकै स्थानका योग्य व्यक्तिबाट प्रतिस्पर्धा गराउने बताए पनि दरखास्त आह्वान गर्दा त्यस्तो प्रावधान राखिएको छैन। विश्वविद्यालयको पदाधिकारी मध्ये कुनै पनि पदमा कम्तीमा 3 वर्ष काम गरेको हुनुपर्ने प्रावधानले क्षमतावान प्राध्यापकलाई प्रतिस्पर्धामै वञ्चित गर्ने विज्ञहरूको भनाइ छ।
गत केही दशक यता त हामी त्यो कुरा गरिरहेछौँ, विश्वविद्यालयमा धेरै राजनीतिकरण भयो भनेर भनिरहेछौँ। त्यो राजनीतिकरणकै हिसाबले त्यो पदाधिकारीहरू पनि चयन भएको हुनसक्छ तपाईँको। भन्दाखेरि चाहिँ त्यो राजनीतिक हिसाबले चयन भएको पदाधिकारीहरूले मात्रै दिनु सक्ने भयो। बाहिर साधारण एउटा प्राध्यापक आफ्नो प्राध्यापन गरिराख्नु भएको छु, तर उहाँले त्यो एउटा भिजन देखेर चाहिँ म अब चाहिँ विश्वविद्यालयलाई चाहिँ नेतृत्व प्रदान गर्नलाई चाहिँ म त्यो चुनौती चाहिँ म लिन्छु भन्न खालको हुनुहुन्छ भने उहाँले त त्यो दिनु सक्नुभयो आवेदन।
तर शिक्षा मन्त्रालयका अधिकारी भने योग्यता र क्षमतावान प्राज्ञिक व्यक्ति प्रतिस्पर्धाबाट वञ्चित नहुने तर्क गर्छन्।
शिक्षा मन्त्रालयले चाहिँ यस्तो चाहिँ मैले अघि भने उपकुलपति जस्तो प्रमुख कार्यकारी, विश्वविद्यालयको प्रमुख कार्यकारी, त्यसमा पनि राजकीय पदको लागि एउटा उम्मेदवार छनौटको जुन एउटा प्रक्रिया प्रारम्भ भएको छ, त्यसमा योग्य मान्छे आउनबाट चाहिँ के भन्छ छेक्ने या सीमाङ्कनहरू साँघुरो बनाउने ढङ्गबाट झन् शिक्षा मन्त्रालयबाट यो कुरा त सोच्नै सम्भव छैन नि। हामीले योग्यता प्रणालीलाई, मेरिटोक्रेसीलाई उच्च सम्मान गर्दै यहाँ योग्यभन्दा योग्यतम व्यक्ति चाहिँ छनौटमा आउनुपर्छ भन्ने सामान्य प्रधानमन्त्रीज्यूको पनि सदिच्छा रहेको हुनाले।
आङ्गिक र सम्बन्धन प्राप्त गरी त्रिवीमा 1062वटा क्याम्पसमा 4,20,000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। लामो समयदेखि राजनीतिक भागबन्दाका आधारमा उपकुलपति लगायत पदाधिकारी नियुक्ति हुँदै आएकोमा यसपालि भने खुल्ला रूपमा दरखास्त आह्वान गरिएको छ। के यसबाट त्रिवी राजनीतिक भागबन्दाबाट मुक्त भई योग्यता र क्षमतावान व्यक्ति उपकुलपति लगायत पदाधिकारी नियुक्ति होलान् त? कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले विवादमा परेको उपकुलपति नियुक्ति सम्बन्धी विज्ञापन नै सच्याउन निर्देशन दिएका छन्। त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गरेको 3 वर्षको अनुभवको मापदण्डलाई हटाएर तत्काल खुल्ला प्रतिस्पर्धाबाट उपकुलपतिका लागि दरखास्त आह्वान गर्न शिक्षा मन्त्री र सचिवलाई निर्देशन दिएका हुन्। शिक्षा मन्त्रालयले आज दरखास्त आह्वान गरेको सूचनाको बुँदा नम्बर ङमा विश्वविद्यालयका पदाधिकारी मध्ये कुनै एक पदमा कम्तीमा 3 वर्ष काम गरेको बेहोरा खुलेको विवरण तथा प्रमाणित प्रतिलिपि पेश गर्नुपर्ने उल्लेख गरिएको थियो। प्रधानमन्त्री दाहालले मध्याह्न 12 बजे शिक्षा मन्त्री अशोक राई र सचिव सुरेश अधिकारीलाई प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बोलाएर अब त्रिवीमा राजनीतिक नियुक्ति नहुने भन्दै सच्याएर पुनः दरखास्त माग गर्न निर्देशन दिएको दाहालका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिए। शिक्षा मन्त्रालयले सूचनामा शैक्षिक योग्यता र प्राध्यापकको नियुक्ति पत्रसहित आफ्नो सोचपत्र र 4 वर्षीय व्यावसायिक कार्ययोजना सहित दरखास्त पेश गर्न आह्वान गरेको थियो।
राजनीतिप्रति जनतामा वितृष्णा पैदा हुनुका धेरै कारणमध्ये एउटा हो हाम्रो देशमा राजनीतिको शब्दकोशमा अवकाश अर्थात् रिटायरमेन्ट नै छैन। के राजनीतिमा साँच्चै अवकाश हुँदैन? कान्तिपुर समाचारमा आज हामी यसबारे विश्लेषण गर्दैछौँ।
2065 सालमा नेपालको पहिलो राष्ट्रपति बनेका रामवरण यादव राजनीतिमा सक्रिय हुनुअघि चिकित्सक थिए। 7 वर्ष राष्ट्रपति रहेपछि यादवले सक्रिय राजनीतिबाट बिदा लिए, तर उनी पुरानो पेसामा फर्किएनन्। बरु राज्यबाट सेवा सुविधा लिने विषयमा उनी सधैँ विवादमा रहे। आज पनि उनी राज्यबाट मासिक रूपमा पारिश्रमिक लिन्छन्। त्यसबाहेक गएको वर्ष पनि उनले आर्थिक सहयोगका नाममा 25 लाख रुपैयाँ लिए। के हामीले डाक्टर यादवबाट फेरि चिकित्सा क्षेत्रमा योगदान गरिरहेको अपेक्षा गर्न सक्दैनौँ?
के जनताले उनले बिरामीको उपचार गरिरहेको हेर्ने अपेक्षा गर्न सक्दैनन्? यो सोच्ने कुरा। प्रधानमन्त्रीसम्म भएका डाक्टर बाबुराम भट्टराई सानैदेखि पढाइमा अब्बल थिए। समयका अरू नेताभन्दा अध्ययनशील मानिने भट्टराईले माओवादी पार्टी परित्यागपछि आफ्नै नेतृत्वमा अर्को पार्टी खोले, चलेन। अर्को पार्टीसँग एकता पनि गरे, त्यसले पनि खास फरक पारेन। न त उनको राजनीतिक उचाइ बढ्यो, न त उनको राजनीतिबाट समाजले थप केही पायो। भट्टराईले चाहेको भए नेपालमा कुनै पनि विश्वविद्यालयमा उनी प्राध्यापन गर्न सक्थे, तर उनको बौद्धिकताबाट समाजले खास केही पाएको अनुभव जनताले गर्न पाएका छैनन्। के उनीबाट जनताले अझै यस्तो अपेक्षा गर्न पाउँदैनन्? यो पनि सोच्ने कुरा। हाम्रा वरपर अरू पनि थुप्रै यस्ता उदाहरण छन् जसबाट समाजले अझै पनि अपेक्षा गर्दछ, तर उनीहरूसँग प्रशस्त क्षमता हुँदाहुँदै पनि उनीहरू राजनीतिबाट बाहिर निस्कन सकेका छैनन्। केही त सुविधा भोगमै मात्र सीमित छन्।
पावर हङ्ग्रिनेस भन्ने हुन्छ होइन, त्यो चाहिँ तपाईँको हामी कहाँ अहिले पनि पितृसत्तात्मकता नगएको जस्तो होइन, बाउपनको कुरा वा आफ्नो एकदम म भन्ने खालको कुरा, मैले गर्नुपर्छ भन्ने कुरा, अरूले यो पृथ्वीलाई अड्याउनै सक्दैनन् भन्ने जस्तो खालको भ्रम उहाँहरूले पाल्नु भएको छ। त्यो नमरुन्जेलसम्म बाँकी रहन्छ। त्यसलाई तपाईँको हटाउनको लागि चाहिँ संस्कारको कुरा, संस्कृतिको कुरा, त्यसैले गर्दाखेरि यो चाहिँ तपाईँको मतलब सभ्यताको कुरा, सिभिलाइजेसनसँग जोडिएर आउने कुरा हो। यो सिभिलाइजेसन भन्ने कुरा आत्मसात गर्ने कुरा हो। हाम्रा नेताहरूले त्यसलाई आत्मसात गर्न सक्नु भएको छैन, त्यसैले यस्तो दोहोरिन्छ।
नेपालमा जस्तो नमरुन्जेल राजनीतिमै सक्रिय हुन खोज्ने प्रवृत्ति विश्वका लोकतान्त्रिक मुलुकमा कमै छ। अमेरिकाका बाराक ओबामा र बिल क्लिन्टनले राष्ट्रपतिबाट पदमुक्त भएपछि राजनीतिबाट पूर्णकालीन अवकाश लिएका छन्। उनीहरू अहिले अध्ययन अध्यापनमा सक्रिय छन्। भारतका पूर्व राष्ट्रपति अब्दुल कलाम राष्ट्रपतिबाट बाहिरिएपछि विभिन्न विश्वविद्यालयमा प्राध्यापनमा रहे। यस्तो उदाहरण नेपालका नेताहरूले किन देखाउन चाहँदैनन्?
लोकतान्त्रिक रूपान्तरणको राजनीतिमा हामी लाग्यौँ। त्यो हाम्रो पुस्ताले लामो समय बीपी कोइरालादेखि पुष्पलालदेखि लिएर हाम्रो पुस्तासम्म त्यसमा हामी लाग्यौँ। त्यसैले हाम्रो समय चाहिँ त्यसको निम्ति लागेको हो। र त्यसले यसलाई फेरि सामान्य भन्नु भयो भने जस्तो कहीँ पढाउने इन्जिनियर हुने अथवा डाक्टर हुने अथवा जुन पत्रकार हुने, यो चाहिँ सामान्य पेसा हो। राजनीति भनेको समग्र देशको नै दिशानिर्देश गर्ने नीति बनाउने ठाउँ हो। त्यस अर्थमा पनि राजनीति नै बिग्रियो, त्यो मूलै धमिलियो भने पत्रकारिता नै शुद्ध हुँदैन, इन्जिनियरिङ पेसा नै शुद्ध हुँदैन, पढाउने पेसा नै शुद्ध हुँदैन। त्यस अर्थमा नै म त्यहाँ लागेको हुँ।
स्वाभाविक हो कि कुनै पनि मानिस सधैँ उचाइमा रहँदैन, तर त्यसरी उचाइमा पुगेका व्यक्तित्वबाट नयाँ पुस्ताले के सिक्ने? केही समय उच्च ओहदामा रहेर योगदान गरिसकेकाहरूले आफ्नो जीवनको उत्तरार्धमा गर्ने क्रियाकलापलाई उत्प्रेरक बनाउने अनेक तरिका हुन्छन्। हामी त सोच्छौँ, उनीहरू किन नसोच्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ।
नेपालमा 2048 सालदेखि राज्य सञ्चालन तहमा पुगेका कैयौँ नेता अहिले पनि राजनीतिमा सक्रिय छन्। राज्यको उच्च तहमा पुगेर एक चरण काम गरेपछि पनि उनीहरू राजनीतिबाट बाहिर निस्कन सकेका छैनन्, जबकि विश्वका कैयौँ उदाहरणहरू छन् जसले आफ्नो पेसा व्यवसाय छाडेर राजनीतिमा सक्रिय हुने र एक चरण राज्यका लागि केही योगदान दिएपछि पुनः पुरानै पेसा व्यवसायमा फर्किएका छन्। तर नेपालमा राज्य सञ्चालनमा असफल भइसकेकाहरू र अझ भनौँ राजनीतिमा देशका लागि योगदान गरेर उच्चतम पदमा पुगेपछि बाहिरिएकाहरू किन आफ्नो योग्यता अनुसारको काममा नलागेर फेरि बारम्बार त्यसैमा पुग्न उद्यत हुन्छन्, जसले गर्दा राजनीतिमा नयाँ पुस्ताको आगमनमा अवरोध त छँदैछ, त्यस्ता व्यक्तिको फरक क्षमताबाट राज्यले लाभ समेत पाउन सकेको छैन। यसै विषयमा अमेरिकामा के कस्तो व्यवस्था र प्रचलन छ भन्ने सन्दर्भमा थप जानकारी दिन त्यहाँबाट अमेरिकाको मेरील्यान्ड राज्यबाट पत्रकार तरुण पौडेल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। तरुणजी, कान्तिपुर समाचारमा स्वागत छ।
नमस्कार, thank you, धन्यवाद।
नेपालको राजनीतिको शब्दकोशमा यो अवकाश रिटायरमेन्ट भन्ने शब्द नै छैन कि जस्तो लाग्छ। वृद्ध भत्ता खाने उमेरका नेताहरूको नेपालको राजनीतिमा हालीमुहाली वर्चस्व देखिन्छ। त्यहाँ चाहिँ कस्तो हुन्छ, अमेरिकामा चाहिँ कस्तो हुन्छ?
अब अमेरिकामा पूर्व राष्ट्रपतिहरू खास गरी यहाँ चाहिँ राष्ट्रपति प्रधानमन्त्री भने एउटै जस्तै कार्यकारी अधिकार सहितको हुन्छन् र उनीहरूलाई निश्चित पेन्सन सुविधाहरू सरकारले दिएको हुन्छ उनीहरूको रोजीरोटीको लागि अथवा खान बस्नको लागि। र त्यो बाहेक उनीहरूले आफ्नो जीवनमा अब ऊ कति उमेरमा अवकाश लियो आफ्नो औपचारिक पदबाट भन्ने चाहिँ लाग्छ। जस्तै ओबामाले धेरै एक हिसाबमा नेपालको हिसाबमा युवा नेता हुँदै नै अवकाश लिनुभयो, दुई चरणको राष्ट्रपतीय काल सकेर पनि भने कतिपय धेरै उमेरको अहिलेको बाइडेन राष्ट्रपति अहिले नै 83 वर्षको हुनुहुन्छ र अझै चुनाव लड्न खोजिरहनु भएको छ। कारणले उसको दिमाग कति निष्पक्षता साथ काम गर्न सक्ने क्षमता राख्दछ र उसको शरीरले साँच्चै सार्वजनिक कामहरू गर्न सक्छ भने उनीहरू कुनै न कुनै सार्वजनिक पदहरूमा चाहिँ मूलत भोलन्टियर रूपमा काम गर्छन्। कतिपयले आफ्नो पुरानो पेसा व्यवसाय गरेका हुन्छन्, कतिपय धेरैजसोले चाहिँ यहाँ किताब लेखेर युनिभर्सिटीहरू या प्राज्ञिक निकायहरूमा आफ्ना लेक्चरहरू बाँडेर उनीहरूले आम्दानी गर्छन् र ती सबै आम्दानीहरूको फेरि ट्याक्स तिर्नुपर्छ।
तरुणजी, जस्तो नेपालकै प्रसङ्गमा हेर्ने हो भने विभिन्न पेसा व्यवसायमा सफल भएका मानिसहरू अध्ययन गरेर उच्चतम बिन्दुमा अध्ययन अनुसन्धान गरेका व्यक्तित्वहरू पनि राजनीतिमा गएका छन् र कतिपय मानिसहरू राजनीतिमा सफल भएका होलान्, मन्त्री कार्यकारी पदमा पुगेका होलान् र कतिपय व्यक्तिहरू राजनीतिमा पनि असफल पनि भएका छन्। तर सफल हुन् असफल हुन् उनीहरू राजनीतिमै झुन्डिएर बसिराख्ने प्रवृत्ति नेपालमा देखिन्छ। अमेरिकामा चाहिँ के हुन्छ? त्यहाँ पनि राजनीतिमा सफल हुने, विफल हुने भनौँ न, त्यसपछि फेरि राज्यलाई योगदान गर्ने अर्को प्लेटफर्म अरू पनि हुन सक्छ नि, त्यहाँबाट बाहिर ननिस्कने प्रवृत्ति नेपालमा छ, त्यहाँ के हुन्छ?
यहाँ चाहिँ उनीहरू मूलत सामाजिक कामहरूमै लाग्छन् या आफ्नो विषयमा जेमा क्षमता थियो ती विषयहरूका गैर नाफामूलक अभियानहरूमा उनीहरू संलग्न हुन्छन्। र उनीहरूलाई नेपालमा सायद के हो भने त्यो राजनीति अलि नाफामूलक पेसा छ, त्यहाँ कमाइ छ अथवा हल्ला खल्ला नाम छ। तर अब यहाँ चाहिँ जसले राम्रो काम गर्यो चाहे जुनसुकै पदमा बसोस्, राष्ट्रपति पद हुने या प्रधानमन्त्री सांसद हुने भने यो चाहिँ काम एउटा निश्चित अवधिको काम हो र त्यो काम उसले कति कसरी सम्पन्न गर्यो भन्ने कुरा चाहिँ त्यो बेलामा त्यो समयमा त्यहाँका मिडियाले यहाँका ओपिनियन बनाउनेहरूले अरूले लेखिदिने हो, अरूले बनाउने हो। अब हामी कहाँ चाहिँ जो राजनीतिबाट अवकाश लिए हुन्थ्यो भन्ने छ, उहाँहरू पदमा बसिरहनु भनेको त्यो चाहिँ आफूलाई फाइदा छ, त्यहाँबाट सुविधा छ र तिनलाई हटाउनका लागि तिनलाई चुनौती दिन सक्ने मेकानिजम त्यहाँ बनिसकेका छैन र यसमा त मूलत आम जनताले त्यस्ता मानिसहरूलाई चुनावमा हराइदिनुपर्छ।
तरुणजी, जस्तो नेपालको कुरा गर्दाखेरि नेपालका वृद्ध उमेर समूहमा रहेका नेताहरूले कहिलेकाहीँ उदाहरण नि अमेरिकाकै दिने गर्छन्। फेरि बाराक ओबामाकै कुरा होला, बाराक ओबामा माफ गर्नुहोला, अहिलेका राष्ट्रपति बाइडेनको हुनसक्छ अथवा योभन्दा अगाडिको डोनाल्ड ट्रम्पको, उनीहरू पनि वृद्ध अवस्थामा त्यत्रो महाशक्ति राष्ट्र अमेरिकालाई हाँके नि, हामी किन हाँक्न सक्दैन, हामीसँग योग्यता छ, हामीसँग क्षमता छ, हामीसँग अनुभव छ भन्ने ढङ्गबाट प्रस्तुत हुन्छन्। त्यहाँको जो नेताहरूको जुन अवस्था र नेपालको अवस्था के पाउनुहुन्छ तपाईँले?
अब मूलत यो जनताले अनुमोदन कति गरेको छ भन्नेमा भर पर्छ। यहाँको राष्ट्रपतिहरू या वृद्ध वृद्ध भइसके जोसुकै पदमा पुग्नेहरूको स्वास्थ्य विवरण सार्वजनिक गर्नुपर्छ। ऊ मानसिक रूपमा कति निष्पक्ष साथ काम गर्न सक्छ, ऊ शारीरिक रूपमा कम्तीमा 8 घन्टा काम गर्न सक्छ कि सक्दैन, उसले परिवारलाई समय दिन सक्छ कि सक्दैन, उसले आफ्नो नियमित रूपमा यहाँ चाहिँ धेरै चर्चमा जान्छन् अथवा धार्मिक सामाजिक गतिविधिहरूमा दिएर उसले सामाजिक रूपमा जिम्मेवार भएर एकाउन्टेबल भएर एथिकल काम गर्न सक्ने ल्याकत राख्छ कि राख्दैन भन्ने जाँच्ने अथवा त्यो विषयलाई ठहर गर्ने आधिकारिक मेकानिजम हामी कहाँ बनिसकेकै छैन। नभए कारणले पनि त्यो हुन सक्छ।
अन्त्यमा तरुणजी, अन्त्यमा तपाईँ अमेरिकाबाट नेपालको राजनीतिका जो शीर्ष राजनीतिज्ञहरू हुनुहुन्छ नि, तपाईँहरूको अब्जर्भेसन त्यहाँबाट अवलोकन चाहिँ कसरी गर्नुहुन्छ, तपाईँहरूको विश्लेषण चाहिँ के हुन्छ त्यहाँबाट?
अब यो दुईटा कुरा हुन्छ, एउटा त नेता फेर्नुपर्छ कि नीति फेर्नुपर्छ। हामी कहाँ दुइटै फेर्न नसकेको अवस्था हो। त्यो भनेको आम रूपमा जनताले नै खराब मान्छेहरूलाई चुनाव हराएर अब कम खराबलाई चाहिँ जिताउने, जुनसुकै पार्टीको होस्, त्यो संविधानमा र कानुन अन्तर्गत छ भने जुन चाहिँ खराबलाई चाहिँ चुनाव हराइदिनु पर्यो र अलिकति कम खराबलाई चुनाव जिताउनु पर्यो, त्यो नै त्यहाँको।
हस्, धन्यवाद यहाँको यो अमूल्य विचारको लागि र अनुभव साँडिदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
उनी थिए अमेरिकाको मेरील्यान्डबाट पत्रकार तरुण पौडेल। हामीले के राजनीतिमा अवकाश हुँदैन भन्ने टपिकमा उहाँसँग कुराकानी गऱ्यौँ। एउटा सक्षम व्यक्ति जसले राजनीतिमा देशका लागि पर्याप्त योगदान दिइसकेको छ, ऊ आफ्नो योग्यता र दक्षताले भ्याउने अर्को काम गर्नै हुँदैन। यो अहम सवाल हो कि ऊ कति उमेरसम्म राजनीतिमा सक्रिय रहने। यसको जवाफमा वयोवृद्ध उमेरसम्म पनि राजनीतिकै फेर समाइरहेका नेताहरूका आआफ्नै तर्क होलान्। सुनिहाल्नुभयो डाक्टर बाबुराम भट्टराईको कुरा। उहाँले पढेर ज्ञान हासिल गरेको क्षमता अनुसारको काम गर्नु सामान्य हो रे। अनि उहाँ पटक पटक असफल भइरहेको राजनीतिको काम चाहिँ के हो? हरेक जसो पार्टीमा बारम्बार यसै बारेमा बहस उठिरहेकै छन्। दलका नेताहरूले आफू अनुकूल विधान संशोधन गरेरै सधैँ नेतृत्वमा बस्न चाहना राखिरहेको देखिन्छ। राजनीतिमा लागेर देशका लागि केही योगदान दिइसकेकाहरू र राजनीतिबाटै असफल भएकाहरू चाहिँ किन फेरि यसैलाई समात्न खोजिरहेका छन् भन्ने प्रश्न उत्तिकै पेचिदो छ। राजनीतिबाटै एक चरणको योगदान गरिसकेपछि अर्को चरणमा प्रवेश गरेर देशका लागि उनीहरूले नयाँ योगदान दिन सक्दैनन्। तिनका अन्य दक्षताबाट समाजलाई योगदान हुन सक्दैन। हुन त यसका केही उदाहरणहरू पनि छन्। माओवादी केन्द्रको राजनीतिबाट विरक्तिएका लोकेन्द्र विष्ट अहिले कृषि कर्ममा रमाइरहेका छन्। सद्भावना पार्टीको राजनीतिमा लामो समय सक्रिय भएर 2062-63 सालको जनआन्दोलनमा अग्रणी भूमिका निर्वाह गरेका भरत विमल यादव अहिले गाउँमै बसेर समाजसेवामा सक्रिय छन्। तर अब राजनीति नगरी प्राध्यापन पेसामा संलग्न हुन्छु भनेर घोषणा गरेका काङ्ग्रेस नेता मिनेन्द्र रिजाल पुनः पार्टी राजनीतिमै सक्रिय हुन थालेको उदाहरण पनि हामीसँगै छ। पटक पटक सांसद र मन्त्री भइसकेका रिजाललाई किन राजनीतिको मोहले अझै छाडेन? हो, राजनीतिमा उनको अझै सम्भावना प्रशस्तै होलान्, तर उनीसँग भएको ज्ञानलाई प्राज्ञिक ढङ्गले समाजमा पुर्याउने बाटो हुँदैन। अरू कैयौँ नेता छन् जसले कोठे राजनीति गरेर समय बिताइरहेका छन्, तर आफ्नो उच्चतम ज्ञानको अन्य क्षेत्रमा सदुपयोग गर्न सकेको देखिँदैन। प्रश्न फेरि पनि दोहोर्याउँ, के राजनीतिमा अवकाश हुँदैन भन्ने?
अर्थ र विकास।
युरोपेली मुलुकमा रहेका 40,000 भन्दा धेरै श्रमिकको मागपत्र प्रमाणीकरणको बाटो खुलेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार सम्बन्धी मागपत्र जाँचबुझ र स्वीकृति गर्ने कार्यविधि जारी गरेसँगै अब व्यवसायीले पेश गरेका मागपत्र श्रम मन्त्रालयले नै प्रमाणीकरण गर्नेछ। यस्ता मागपत्र 15 दिनसम्म पनि सम्बन्धित दूतावासले प्रमाणीकरण नगरे मन्त्रालयले प्रमाणीकरण गर्ने व्यवस्था गरिएको मन्त्रालयका प्रवक्ता राजीव पोखरेलले जानकारी दिए। वैदेशिक रोजगार व्यवसायीले दूतावासहरूले मागपत्र प्रमाणीकरण नगर्दा श्रमिकको कोटा गुमेको बताएका थिए।
अब अन्तर्राष्ट्रिय समाचार। सोमालियाको समुद्री तट नजिकै अरबियन सागरमा एउटा लाइबेरियाली ध्वजावाहक मालवाहक पानी जहाज अपहरणमा परेको छ। उक्त मालवाहक जहाजका 15 जना चालक दल सदस्य भारतीय रहेको खबर आएपछि भारतीय जलसेना सक्रिय बनेको छ। भारतीय जलसेनाका विमानले उक्त पानी जहाजमाथि निगरानी राखिरहेका छन् भने जलसेनाको युद्धपोत INS Chennai so जहाज नजिकै पुगिसकेको जनाइएको छ। एमभी लीला नोर्फोक नामको उक्त जहाज गैराती अपहरणमा परेको र चालक दलसँग सञ्चार सम्पर्क स्थापना भइसकेको जनाइएको छ। यससम्बन्धी थप विवरण भने आउन बाँकी रहेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी अन्डर-19 विश्वकप खेल्ने नेपाली टोलीको आज दक्षिण अफ्रिका गएको छ। नेपाल क्रिकेट संघ क्यानले युवा टोलीलाई सफलताको शुभकामना सहित विदाई गरेको हो। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले विश्वकप आयोजना स्थल सुरक्षाका हिसाबले जोखिमयुक्त भएकाले टिमलाई सतर्क रहन सुझाव दिए। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले नेपाली टिमले विश्वकपमा राम्रो प्रदर्शन गर्ने विश्वास व्यक्त गरे। विश्वकप अन्तर्गत नेपाल समूह डीमा छ। यो समूहमा नेपालसहित पाकिस्तान, न्युजिल्यान्ड र अफगानिस्तान रहेका छन्। नेपालले माघ 7 गते न्युजिल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ।
दोस्रो खेल 10 माघमा पाकिस्तान र समूहको अन्तिम खेलमा माघ 12 गते अफगानिस्तानसँग खेल्ने तालिका छ। एसिया कप खेलेकै खेलाडीलाई प्रशिक्षक जगत टमाटाले विश्वकपमा पनि निरन्तरता दिएका छन्। एसिया कप खेलेका फास्ट बलर हेमन्त धामी चोटका कारण टिम बाहिर रहँदा उनको स्थान दुर्गेश गुप्ताले खेल्नेछन्। अलराउन्डर दीपक बोहरालाई पनि टिममा सामेल गरिएको छ। जनवरी 19 देखि दक्षिण अफ्रिकामा हुने अन्डर-19 विश्वकप क्रिकेटका लागि नेपाली टिम घरेलु मैदानको अभ्यास सकेर दक्षिण अफ्रिका प्रस्थान गर्यो। विश्वकप अघि नेपालले दक्षिण अफ्रिकामा दुई देशसँग अभ्यास खेल खेल्ने तालिका छ। टिममा रहेका धेरै खेलाडीले उमेर समूहको अन्तिम प्रतियोगिता र पहिलो विश्वकप खेल्दैछन्। सिनियर टोलीमा पुग्ने मुख्य द्वार रहेकाले पनि खेलाडीमा निकै लगाव देखिन्छ। कम्तीमा पनि विश्वकपको सुपर 10मा पुग्ने टिमको लक्ष्य छ।
आइसिसी विश्वकप एसिया छनौटमा घरेलु टोली युएईलाई हराएर नेपाल सन् 2016 पछि पहिलो पटक विश्वकप पुगेको हो। त्यसपछि नेपालले मिश्रित प्रदर्शन गरिरहेको छ। मलेसियामा भएको एसिसी मेन्स प्रिमियर कपमा अपराजित रहँदै उपाधि जित्यो। एसिया कपमा भने सबै खेलमा पराजित भयो। विश्वकपको अन्तिम तयारीमा रहेको टिमले विगतका गल्ती नदोहोर्याउने बताएको छ।
स्ट्रङ छ कि यस एउटा 7 वर्षपछि हामी वर्ल्ड कप खेल्दैछौँ, त्यसमा पनि हामीले चाहिँ अलि राम्रो रिजल्ट दिनुपर्छ इन्डिभिजुअली। यो राम्रो गरेपछि सिनियर टिममा हामी नक गर्न सक्छौँ भन्ने कुरा तिनीहरूलाई त्यो चाहिँ छ सबै कुराहरू। तर यस त्यो गएर त्यो पर्फर्मेन्स गर्नु छ सबभन्दा पहिला।
सिनियर टोलीलाई वैदेशिक प्रशिक्षणको व्यवस्था भए पनि उमेर समूहले त्यो सुविधा पाएन। शुक्रबार दक्षिण अफ्रिका जान लागेको टिमले त्यही झन्डै 2 हप्ताको अभ्यास गर्नेछ। नेपालभन्दा दक्षिण अफ्रिकाको विकेट फरक हुने भएकाले खेलाडीले अहिलेदेखि नै ग्रासी विकेटमा सर्ट बलको सामना गर्ने अभ्यासमा ध्यान दिइरहेका छन्।
थाहा छ हामीलाई कस्तो विकेट पाइन्छ त्यहाँ, कस्तो कन्डिसन पाइन्छ साउथ अफ्रिकामा, बाउन्सी विकेट हुन्छ त्यहाँ, च्यालेन्ज हुनवाला छ। सो हामी यहीँदेखि त्यस्तै प्रिपेयर गरिरहेको छौँ कि अस्ति एसिया कप खेल्दा लाइक हामी सर्ट बलमा हल्का स्ट्रगल गऱ्यौँ। सो अभियसली तिनीहरू वर्ल्ड कपमा त्यही प्लान लिएर आउँछ होला। सो हामी त्यो माथि वर्क गरिरहेको छौँ एकदम, कसरी ट्याकल गर्ने, कसरी खेल्ने।
एसिया कपमा नै पाकिस्तान र अफगानिस्तानसँग खेलिसकेको नेपालले न्युजिल्यान्डलाई विश्वकपमै पराजित गरेको छ। कप्तान देव गुलसनसँगै धेरै खेलाडीका लागि अन्डर-19 को अन्तिम प्रतियोगिता भएकाले उनीहरू आफूलाई प्रमाणित गरेर सिनियर टोलीमा पुग्न चाहन्छन्।
यो लास्ट पनि हो एज अ ग्रुप हाम्रो अन्डर-19 होइन, पुरै यत्रो वर्ल्ड कप क्वालिफायर खेल्यौँ, एसिया कप क्वालिफायर खेल्यौँ, एसिया कप खेल्यौँ, यही टिम्सहरू होइन, हामी यही 19-20 जना सँगै छौँ, यत्रो महिनादेखि यत्रो सँगै खेलिरहेछौँ। अनि यो लास्ट हो अब अन्डर-19 होइन सबैजनाको। सो एउटा आशा छ होइन कि सबैले एउटा राम्रो हाई मेमोरीमा फिनिस गर्छ होइन, पछि फ्युचरमा आउँछ कि अँ यार यो ब्याचले यस्तो खेलेको थियो, यस्तो गरेको थियो भन्ने चाहिँ एउटा भनौँ न इमेज छोड्नु हिसाबले चाहिँ पर्फर्मेन्स गर्छौँ।
नेपालले विश्वकप अघि 4 खेल खेल्नेछ। एसिया कपमा भएका कमजोरी सुधार्न ती खेल फलदायी हुने टिमको विश्वास छ। तर दक्षिण अफ्रिकामा अहिले वर्षाको सिजन भएकाले खेल प्रभावित हुने डर प्रशिक्षक र खेलाडीलाई छ। त्यसमाथि सबै खेल टेस्ट राष्ट्रका टोलीसँग हुनेछन्।
पानी पर्ने एउटा सिजन पनि रहेछ अहिले होइन, एउटा च्यालेन्ज त्यो पनि छ। सो ओभरअल भनौँ न सबैलाई त्यो च्यालेन्ज हो, हामीलाई होइन कि सबैलाई च्यालेन्ज छ। र ओभरअल भनौँ न जस्तो हामीसँग चाहिँ टिममा चाहिँ पाकिस्तान छ, अफगानिस्तान, न्युजिल्यान्ड टेस्ट कन्ट्रीहरू छ। सो यस एउटा राम्रो क्रिकेट खेल्ने हो सबभन्दा च्यालेन्जै हाम्रो लागि छ र एम भनेको नि हाम्रो सुपर 8मा जाने हो।
खेलाडीका लागि विश्वकप सबैभन्दा ठूलो स्टेज हो। 8 वर्षपछि विश्वकपमा पुगेको नेपाल अहिले राम्रो प्रदर्शन गर्ने लक्ष्यमा छ। तर टेस्ट राष्ट्र विरुद्ध गतिलो प्रदर्शन गर्न नेपाली खेलाडीले ब्याटिङमा भने सुधार गर्नु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ प्रदीप लेखी, काठमाडौँ।
भारत विश्व क्रिकेटको शक्तिशाली राष्ट्र हो। आर्थिक रूपमा नियमनकारी निकाय आइसिसी भन्दा भारतीय क्रिकेट बोर्ड बीसीसीआई बलियो छ। विश्वकै चर्चित फ्रेन्चाइज लिग आइपीएल बीसीसीआईले नै सञ्चालन गर्छ। तर छिमेकी देश नेपालले भने कूटनीतिक पहल अभावमा भारतबाट अहिलेसम्म कुनै लाभ उठाउन सकेको छैन। यो पटक भारतका विदेश मन्त्री एस जयशङ्कर नेपाल भ्रमणमा आउँदा क्रिकेट सङ्घ क्यानका पदाधिकारी र खेलाडीसँग भेट गरेर हौसला दिएका छन्। यसलाई नेपाल भारत क्रिकेट सहकार्यको सुरुवातका रूपमा समेत हेरिएको छ।
भारतका विदेश मन्त्री जयशंकर नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी हुन काठमाडौँ आएका थिए। प्राय नेपाल भ्रमणमा आउने भारतीय उच्च अधिकारीहरूको प्राथमिकता राजनीतिक मुद्दामा हुन्छ।
तर यो पटक विदेश मन्त्री जयशंकरले क्यान पदाधिकारी र खेलाडीलाई आफैले बोलाएर भेटे। सबैको ध्यान राजनैतिक मुद्दामा केन्द्रित भइरहेका बेला उनले नेपाली क्रिकेटप्रति अनपेक्षित सद्भाव देखाए। भेटका क्रममा उनले विशेष गरी टी20 विश्वकप र पूर्वाधार निर्माणमा चासो राखेका थिए।
इन्फ्रास्ट्रक्चर सवालमा उहाँले चाहिँ एउटा चासो चाहिँ अब एउटा राम्रो स्टेडियम त हुनु पर्यो, तर इमिडिएट क्यानको आकाङ्क्षा के छ भन्दा हामीले टियु मैदानलाई चाहिँ अपग्रेड एकदम फास्ट ट्र्याकबाट अपग्रेड गरिदिने भनेर हाम्रो अपेक्षा राखेका छ। उहाँले पोजिटिभ लिएको छ। विदिन 1 विक हामी एउटा चाहिँ भनौँ न कार्ययोजना पेस गर्छौँ सर्ट टर्म र लङ टर्मको।
अफगानिस्तानलाई बिसिसिआईले होम ग्राउन्ड दिएको थियो त्यति बेला नोइडामा। सो त्यसै गरी नै हामी पनि भनौँ न कुनै एउटा होम ग्राउन्ड त्यहाँ इन्डियामा बेस गर्न पायो भने, त्यहाँ बस्न पायो भने, I think cricket नभएको बेला ठ्याक्कै त्यहाँ गएर प्र्याक्टिस गर्ने अनि उहाँहरूको भनौँ न रणजी टिम अथवा कुनै राम्रो टिमहरूसँग खेल्न पायो भने राम्रो एक्सपोजर हुन्छ, किनभने क्वालिटी साइड हुन्छ रणजीको पनि। सो त्यही कुराहरू छलफल भइरहेको थियो। त्यो उहाँको इन्ट्रेस्ट एकदमै एकदम एकदमै इन्ट्रेस्ट थियो क्रिकेटप्रति। सो त्यो हेर्दा एकदम खुसी लागेको छ। एकदमै उहाँले के भनिराख्नु भएको थियो कि अब 6 महिनामा अब वर्ल्ड कप आउन थालेछ, सो चाँडै गरौँ, उहाँको त्यही थियो, चाँडै गरौँ अनि जे सक्दो हुन्छ हामी गर्छौँ आफ्नो साइडदेखि।
क्यानले बिहिबार मात्र सन् 2024 को वार्षिक क्यालेन्डर सार्वजनिक गरेको थियो। बिहिबार राति नै क्यानका पदाधिकारी र जयशंकर बीच नेपाली क्रिकेटको विकासमा भारत सरकार तथा बीसीसीआईले गर्न सक्ने सहयोगबारे छलफल भएको हो।
मलाई चाहिँ एकदमै आशा छ कि हुन्छ भनेर। जस्तो अब हाम्रो इन्डियन एम्बेसीले नि हजुरलाई के चाहिन्छ एउटा प्रपोजल हामीलाई दिनुहोस्, हजुरले मेल गर्नु, अनि हामी त्यही हिसाबले कुरा गर्छौँ अगाडि। अनि बिसिसिआई नि पोजिटिभ छ यो कुरामा चाहिँ।
पोजिटिभ कुरा, किनकि हामीले अहिलेसम्म युज गर्न सकेका छैनौँ बिसिसिआई र इन्डियाको होइन। अनि उहाँले इन्डियाको क्रिकेट हेर्दा हेर्दा हामी ठुलो भएको हो। अनि उहाँबाट हामीले हुन्छ नि केही फाइदा लिन सकेपछि अरू नेपाली क्रिकेट राम्रो हुन्छ जस्तो लाग्छ। किनकि अहिले विगतको दिनहरूमा हामीले जति राम्रो गर्दै आएको छौँ, अझै त्यसमा अझै राम्रो गर्नको लागि हामीलाई बिसिसिआईको हात चाहिन्छ। होपफुली यसपालि मिल्छ जस्तो छ।
यो वर्षको क्यालेन्डरमा नेपालले टेस्ट राष्ट्रसँग खेल्ने तालिकामा समावेश छैन। क्यानले जयशंकरसँग विश्वकप अघि भारतको सिनियर टिमसँगै टी20आई खेल्ने वातावरण मिलाइदिन आग्रह गरेको छ। भारतले बनाइदिने भनिएको चितवनको गौतम बुद्ध र धनगढीको फाप्ला रङ्गशालाका विषयमा भने कुनै छलफल भएन। भारतका विदेश मन्त्रीले नै भेटका लागि पहल गरेकाले छलफल कार्यान्वयन हुनेमा क्यान आशावादी छ।
र स्वस्फूर्त रूपमा भारत सरकारले नै चासो राखेको हुनाले मलाई लाग्छ यो कुराहरू इम्प्लिमेन्ट हुन्छ जस्तो लाग्छ।
एकदमै आशावादी छौँ। मेन्सको लागि सोचेर गर्नु भएको छ होला, साथसाथै वुमेन्सलाई पनि गर्नु भएको छ होला भन्ने चाहिँ हामी एकदमै अपेक्षा गरेका छौँ।
नेपाली क्रिकेट टिमले पछिल्लो 2 वर्षमा प्राप्त गरेको सफलताले अन्तर्राष्ट्रिय समुदायको ध्यान तानिरहेको छ। भारत जस्तै अन्य टेस्ट राष्ट्रसँगको सहकार्यका लागि क्यान आफैले पहल गर्ने त छँदैछ, नेपाल सरकारले पनि कूटनीतिक रूपमा सहयोग गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ सबिना कार्कीको रिपोर्ट।
अमेरिका र वेस्ट इन्डिजमा यही वर्ष आयोजना हुने आइसिसी टी20 विश्वकपमा नेपाल समूह डीमा परेको छ। आज सार्वजनिक भएको ड्र अनुसार नेपालको समूहमा 3 टेस्ट राष्ट्र छन्। विश्वकपमा नेपालले पहिलो पटक दक्षिण अफ्रिका र श्रीलङ्का विरुद्ध टी20 खेल्नेछ। समूहमा बङ्गलादेश र नेदरल्यान्ड्स गरी 5 टोली छन्। नेपालले यसअघि बङ्गलादेशसँग भने विश्वकपमा खेलिसकेको छ। एसोसिएट राष्ट्र नेदरल्यान्ड्स नेपालको परिचित प्रतिद्वन्द्वी हो। नेपालले घरेलु मैदानमा नेदरल्यान्ड्सलाई हराइसकेको छ। गएको कार्तिकमा काठमाडौँमा नै भएको विश्वकप छनौटको फाइनल पुग्दै नेपालले दोस्रो पटक विश्वकप खेल्ने अवसर पाएको हो। नेपालले सन् 2014मा बङ्गलादेशमा भएको टी20 विश्वकपमा डेब्यू गरेको थियो। विश्वकप आउँदो जुन 1 देखि 29 तारिकसम्म आयोजना हुँदैछ। विश्वकपमा भारत र पाकिस्तान एकै समूहमा परेका छन्। यी दुई टोली समूह एमा छन्। यो समूहमा आयरल्यान्ड, क्यानाडा र सहआयोजक अमेरिका पनि छ। चार समूहका शीर्ष दुई टोली सुपर 8मा पुग्नेछन्। पेरिसमा यसै वर्ष हुने ग्रीष्मकालीन ओलम्पिकको सबैभन्दा महँगो project heated water swimming pool रङ्ग सञ्चालनमा 90% भन्दा धेरै नवीकरणीय ऊर्जा प्रयोग गरिने भएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।